आज चाहिँ हामी सोलुको यात्रा गर्दैछौँ। ओखलढुङ्गा हुँदै हामी चाहिँ सोलु जानेछौँ।
यो चाहिँ देख्न सक्नुहुन्छ सिद्ध बाबाको थाम थुम्का रहेको छ अनि घाम पनि झुल्किनेछ। हाम्रो यात्रा जारी छ। चिसो मौसममा तातो तातो अभिवादन सहित हामी चाहिँ कुद्दैछौँ र हाम्रो रेस पनि एकदम रेसमा चलिरहेछौँ, किनभने यो जाडो समयमा चाहिँ अलिक रेस बढाउनु पर्ने भएकोले चाहिँ हामी एकदम रेसिङमा जाँदैछौँ। आज चाहिँ ओखलढुङ्गा हुँदै हामी चाहिँ सोलुको टार्गेटिङमा छौँ गाइसहरू, देख्न सक्नुहुन्छ। जङ्गलको बाटो अनि स्लो स्लो मौसममा चल्दैछौँ।
ल फाइनली हामी चाहिँ ओखलढुङ्गा आइपुग्यो। अब
हे बाथी।
तातो तातो खाना खाँदैछौँ। अहिले हाम्रो खाना खाने कार्यक्रम चलिरहेछ। अब खाना खाएर चाहिँ हामी सोलुको यात्रामा जानेछौँ।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ हामी सोलुको यात्रा गर्दैछौँ। ओखलढुङ्गा हुँदै हामी चाहिँ सोलु जानेछौँ। तर भाइ यहाँ चाहिँ अरू साथीहरू चाहिँ अगाडि पछाडि हुनुहुन्छ। सो आज चाहिँ हाम्रो यात्रा ओखलढुङ्गा हुँदै सोलुसम्म हुनेछ। हाम्रो चाहिँ छवटा बाइकको ग्रुपमा छौँ, अगाडि पछाडि हुनुहुन्छ साथीहरू चाहिँ। अहिले चाहिँ बिहान भइसकेको छ र देख्न सक्नुहुन्छ घाम पनि निस्किसकेको छ। उता डाँडामा पूर्वबाट चाहिँ घाम आइसकेको छ। आजको हाम्रो यात्रा चाहिँ ओखलढुङ्गा हुँदै सोलुसम्म हुनेछ। अरू साथीहरू पछाडि हुनुहुन्छ, अरू अगाडि पुगिसकेको छ, देख्न सक्नुहुन्छ।
हामी चाहिँ फाइनली हिलेपानीको लेकतार भन्ने ठाउँ पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। उता चाहिँ हाम्रो सिद्ध बाबाको थाम थुम्काको दृश्य म देखाउँदैछु। यहाँ चाहिँ सिद्ध बाबाको धाम रहेको छ। हाम्रो यात्रा चाहिँ जारी रहेको छ। एकदम रमाइलो पनि हुँदैछ। बिहानको चिसो चिसो मौसममा चाहिँ यसरी सरर हावा खाँदै चाहिँ अलिक अलिक रमाइलो हुने रहेछ गाइजहरू। अब चाहिँ हामी थाक्ले आइसकेका छौँ, देख्न सक्नुहुन्छ थाक्ले। यो जुन दृश्य देख्न सक्नुहुन्छ यो चाहिँ थाक्लेको जेरोङ गाउँ भन्छ। जेरोङ गाउँतिर चाहिँ हामी आइसकेका छौँ। हाम्रो यात्रा जारी रहेको छ।
ए आमा,
अहिले चाहिँ हामी माने भन्ज्याङको अलिक तल पर्ने हिटी डाँडा भन्ने ठाउँ आइसकेका छौँ, देख्न सक्नुहुन्छ। पारिपट्टि हाम्रो उदयपुर देख्न सक्नुहुन्छ भने यता साइडमा हाम्रो माने भन्ज्याङ देख्न सक्नुहुनेछ।
जुन तपाईले पारिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ माने भन्ज्याङ रहेको छ। माने भन्ज्याङ ओखलढुङ्गाको माने भन्ज्याङ है त गाइजहरू।
ल सो फाइनली हामी चाहिँ यहाँबाट पनि हिँडिसकेका छौँ, पछाडि देख्न सक्नुहुन्छ।
ल अब चाहिँ हामी माने भन्ज्याङ क्रस हुँदै गइसकेका छौँ। माने भन्ज्याङ चाहिँ हामीले कटिसकेका छौँ, देख्न सक्नुहुन्छ। अहिलेको हाम्रो अवस्था यस्तो छ। माने भन्ज्याङ यताको चाहिँ यस्तो छ, रोडहरूको अवस्था पनि यस्तो छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी बालेथाम भन्ने ठाउँ आइसकेका छौँ। यो चाहिँ माने भन्ज्याङदेखि अलिक माथि पर्छ। ओखलढुङ्गा र माने भन्ज्याङको चाहिँ बिचमा भनौँ न बालेथाम भन्ने ठाउँ आइसकेका छौँ। यहाँ चाहिँ एकदम डाँडा काँडा चाहिँ एकदम रमाइलो दृश्य देख्न सक्नुहुनेछ। हाम्रो यात्रा जारी रहेको छ र चिसोले गर्दा अलिक समस्या छ, त्यति हो। यात्रा चाहिँ एकदम रमाइलो हुँदैछ। हाम्रो ओभरटेक हुने कार्यक्रम चाहिँ एकदम हुँदैछ अगाडि पछाडि। ल हामी चाहिँ अब केतुके पनि क्रस गरिसकेका छौँ, देख्न सक्नुहुन्छ।
अब चाहिँ हामीले माने भन्ज्याङ गाउँपालिकालाई बिदा गर्दै हामी सिद्धिचरण नगरपालिका ओखलढुङ्गा चाहिँ प्रवेश गरिसकेका छौँ, जुन सिमाना चाहिँ यो पछाडि रहेको छ। अब चाहिँ हामी ओखलढुङ्गा सिद्धिचरण नगरपालिकामा चाहिँ प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब केतुके र ओखलढुङ्गाको बिचमा रहेको भुसुने जङ्गल भन्छ, जुन जङ्गल चाहिँ हामीले प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ एकदम घनाघार जङ्गल छ अनि एकदम डरलाग्दो जङ्गल पनि रहेको छ यहाँ चाहिँ। ल अब चाहिँ हामी ओखलढुङ्गाको लगलगे भन्ने ठाउँतिर आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो यात्रा जारी रहेको छ गाइसहरू। जुन तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिको दृश्य चाहिँ यो ओखलढुङ्गा जिल्ला रहेको छ। यो चाहिँ ओखलढुङ्गाको बजार भनौँ न, बजार एरिया चाहिँ यस्तो पहाडै पहाडको बिचमा रहेको छ, देख्न सक्नुहुन्छ। सो अब हामी चाहिँ फाइनली ओखलढुङ्गा पुग्न आँटेको छौँ, देख्न सक्नुहुनेछ।
ल हामी चाहिँ अहिले ठ्याक्कै ओखलढुङ्गा पुग्न आँटेका छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ एकछिन विश्राम गरेर जानेछौँ है। देख्न सक्नुहुन्छ एकदम चिसो छ अहिले, एकदम चिसो। अब सोलोमा त लास्टै चिसो हुन्छ होला। हाम्रो साथीहरू सबै यतै हुनुहुन्छ, देख्नुहोस्। ल हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ, देख्न सक्नुहुन्छ। ल अब यहाँदेखि चाहिँ हामी ओखलढुङ्गा जानेछौँ।
फाइनली हामी चाहिँ ओखलढुङ्गा आइपुग्यो। अब यहाँ चाहिँ खाजा खाएर चाहिँ हामी फेरि सोलुतिर लाग्नेछौँ। अब चाहिँ हामी यहाँ खाजा खाने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अब त्यहाँबाट खाजा खाएर अनि हामी अगाडि बढ्नेछौँ। हे बाती, हामी चाहिँ फाइनली ओखलढुङ्गामा चाहिँ आइसकियो र पनि तातो तातो खाना खाँदैछौँ। अहिले हाम्रो खाना खाने कार्यक्रम चलिरहेछ। अब खाना खाएर चाहिँ हामी सोलुको यात्रामा जानेछौँ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ कुनामा छु। अनि कति कति प्राइस पनि हेर्नु होला है त। ल आइसक्यो खाना, चुवाचेको मासु पाएछ। ल हामी चाहिँ खानपिन गरेर अब यहाँबाट चाहिँ हामी सोलुको यात्रामा जानेछौँ। हाम्रो खानपिन चाहिँ भइसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामी सोलु जानेछौँ।